उड्नु नराम्रो होइन, तपाईँ पनि उड्नु, तर त्यति मात्र जहाँबाट जमिन साफ देखियोस्। आफ्नो पीडाहरूको प्रदर्शन नगर्नु र आफ्नो किस्मतलाई नजाँच्नु। जे तपाईँको हो त्यो आफै तपाईँ सामु आउनेछ, सधैँ त्यसलाई पाउने इच्छा नराख्नु। तपाईँ आफ्नो पीडालाई बिर्सिएर त हेर्नु, बिना कुनै कारण मुस्कुराएर त हेर्नु, बाटाहरू त्यसै सजिला हुनेछन्, आशाका दीपक जलाएर त हेर्नु। महत्त्व पानीको होइन, तिर्खाको हुने गर्छ। महत्त्व मृत्युको होइन, श्वासको हुने गर्छ। प्रेम त धेरैले गर्छन् यो संसारमा, तर महत्त्व प्रेमको होइन, विश्वासको हुने गर्छ। आफूलाई त्यति पनि नबचाऊ, पानी पर्दा आफूलाई भिजाइदेऊ, चन्द्रमा ल्याएर कसैले दिन्न यहाँ, आफ्नो अनुहारलाई सधैँ चम्किलो बनाइदेऊ। पीडा हिरा हो, पीडा मोती हो, पीडालाई आँखादेखि नबगाइदिनु, बरु काममा ल्याउनु ती दुई तपाईँका सुन्दर ओठलाई र कुरा कुरामा मुस्कुराइदिनु। सूर्यका किरण फर्किन्छन् निराश भएर, सूर्यका किरण फर्किन्छन् निराश भएर, कहिलेकाहीँ छतमा त आउने गर, केही न केही बहाना बनाएर। कसले भन्छ मन मिलाउन, कसले भन्छ मन मिलाउन, कमसेकम हात त मिलाउने गर। तपाईँ जीवित हुँदा हुँदै कसैको आँखामा आँसु आए यो सबैभन्दा ठुलो पाप हो। तपाईँ मरेपछि तपाईँको लागि कोही रोए यो सबैभन्दा ठुलो पुण्य हो। त्यसैले जीवनमा यस्ता काम गर्नु, तपाईँ मरेपछि तपाईँको आत्माको शान्तिको लागि अरू कसैले प्रार्थना गर्न नपरोस्, किनकि अरूले गरिदिएको प्रार्थनाको कुनै अर्थ छैन। संसारमा कुनै पनि इच्छालाई पाल्ने गरिन्न, सिसाको खेलौनालाई उफार्ने गरिन्न। मेहनत गर्नाले हर समस्या हुन्छ सरल, मेहनत गर्नाले हर समस्या हुन्छ सरल, किनकि प्रत्येक कामलाई भाग्यमा छोडिन्न। गुलाब काँडामा नै मुस्कुराउँछ र तपाईँ पनि त्यसको प्रतिकूलतामा नै मुस्कुराउनु। गुलाब काँडामा नै मुस्कुराउँछ र तपाईँ पनि त्यसको प्रतिकूलतामा नै मुस्कुराउनु। यदि यसो गर्नुभयो भने मानिसहरू तपाईँलाई पनि प्रेम गर्नेछन्। याद राख्नु, जीवित मनुष्य नै मुस्कुराउँछ, लास होइन। र कुकुर जति चाहे पनि कहिले मुस्कुराउन सक्दैन। हाँस्नु त मात्र मनुष्यको भाग्यमा छ। त्यसैले जीवनमा सुख आए हाँसिदिनु, त्यसैले जीवनमा सुख आए हाँसिदिनु, यदि दुःख आए हाँसोमा उडाइदिनु। मूर्खसँग वाद विवाद गर्नु हुँदैन, यसो गर्नाले तपाईँको अमूल्य समय मात्र नष्ट हुनेछ। एउटा व्यक्तिले भगवानसँग सोध्यो, तपाईँको प्रेम र मानवीय प्रेममा के अन्तर छ भनेर। भगवानले भन्नुभयो, आकाशमा उड्ने पन्छी मेरो प्रेम हो र पिन्जरामा थुनिएर रहेको पन्छी मेरो मानवीय प्रेम हो। प्रेममा खुब शक्ति छ। यदि कसैलाई जित्नु छ त तपाईँ हतियारले होइन, प्रेमले मात्र जित्न सक्नुहुन्छ। हतियारले त्यसलाई हराउन त सक्नुहुन्छ, तर त्यसलाई जित्न सक्नुहुन्न। स्वार्थले जतिसुकै सम्बन्ध बनाउने कोसिस गर्नु, तर सम्बन्ध बन्नेवाला छैन। स्वार्थले जतिसुकै सम्बन्ध बनाउने कोसिस गर्नु, तर सम्बन्ध बन्नेवाला छैन। र प्रेमले बनेका सम्बन्ध चाहे जतिसुकै तोड्ने कोसिस गर्नु, टुट्नेवाला छैन। व्यक्ति एक्लै जन्मिन्छ र एक्लै नै मर्छ र ऊ स्वयंले आफ्नो राम्रो र नराम्रो कर्मको फल पनि ऊ आफै स्वयंले नै प्राप्त गर्छ र ऊ एक्लै नै स्वर्ग अथवा नर्क जान्छ। कसैले एउटा क्या राम्रो लेखेको छ, तपाईँ गर्नु हिसाब आफ्नो हिसाबले, तपाईँ गर्नु हिसाब आफ्नो हिसाबले, तर माथिकोले लिन्छ हिसाब आफ्नो हिसाबले, तर माथिकोले लिन्छ हिसाब आफ्नो हिसाबले। न त तपाईँ आफ्नो गला आफ्नै गलासँग मिलाउन सक्नुहुन्छ र न त आफ्नो काँधमा आफ्नो काँध राखेर रुन सक्नुहुन्छ। एकअर्काको लागि जिउनु नै जीवन हो। त्यसैले समय त्यसलाई दिनु जसले तपाईँलाई मनैदेखि चाहन्छ। सम्बन्ध पैसाको मोहताज होइन, किनकि कुनै किनकि कुनै कुनै सम्बन्ध यस्ता पनि हुन्छन् जसमा कुनै मुनाफा हुँदैन, तर जीवनमा धनी अवश्य बनाउने गर्छन्। मेरो बाणीमा जी हजुर त थिएन, यो बाहेक मेरो अरू कुनै गल्ती थिएन। यो बाहेक मेरो अरू कुनै गल्ती थिएन।